नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। दुर्गा प्रसाईं यो नाम अहिले बदनाम नै सही तर पावरफुल चाहिँ बनेको छ। एक्ला प्रसाईंलाई अहिले सिङ्गो सरकारले खोजिरहेको छ, तर उनको सुरागसम्म पाउन सकेको छैन। शुक्रबार तिनकुनेमा विध्वंस गरेर राजावादी आन्दोलनका जनकमान्डर प्रसाईं यसरी फरार भए कि सिङ्गो प्रहरी सङ्गठनदेखि राज्य संयन्त्र उनको ठेगानासम्म पुग्न सकेको छैन। उता प्रसाईं चाहिँ घरिघरि म यहाँ छु भन्दै भिडियो सार्वजनिक गरेर आफ्नो आँट देखाइरहेका छन्, तर प्रसाईं प्रहरीको हात लाग्लान् भन्ने सम्भावना देखिँदैन। यो अनुमान हुनुको एउटै कारण हो, प्रसाईंलाई भगाउन प्रहरीकै भूमिका शङ्कास्पद देखिनु। जुन प्रहरीले उनलाई तिनकुनेमा छुन सकेन, उसले अब पक्राउ गर्ला भन्नु केवल आशा मात्रै गर्न सकिन्छ। चर्चामा विश्वास गर्ने हो भने त प्रहरीकै ग्रिन सिग्नल पाएर भागेको आरोप छ। जे होस्, अहिले दुर्गा प्रसाईं फरार छन् अनि तिनकुने विध्वंसको सबै दोष उनकै थाप्लोमा हालिएको छ। तर तिनकुनेमा राजावादीको प्रदर्शन भड्काउन प्रहरीले 250 राउन्ड गोली चलाएको खुलासा भएको छ। यति मात्र होइन, 20 जनालाई त प्रहरीले गोली नै हानेको थियो, जसमा धेरै निहत्ता नागरिक थिए। आखिर के छ त यी तमाम घटनाको वास्तविकता अनि कहाँ छन् त दुर्गा प्रसाईं? हेरौँ यो रिपोर्ट। नेपालबाट फरार दुर्गा प्रसाईं लुकेर हरिद्वार पुगेको आशंका। सहजै प्रसाईं भाग्नुमा प्रहरी र सरकारकै भूमिका शङ्कास्पद। तिनकुनेमा 250 राउन्ड गोली चलाएको प्रहरीद्वारा स्वीकार। जोगीको भेष बदलेर दुर्गा प्रसाईं पुगे हरिद्वार। अहिले धेरै सर्वसाधारणले यही लक काटेका छन्। शुक्रबार तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा विध्वंस मचाएपछि दुर्गा प्रसाईं फरार छन्। प्रसाईं नै कमान्डर रहेको प्रदर्शनमा सहभागी अन्य नेताहरू पक्राउ परेर हिरासत पुग्दा प्रसाईं भने फुत्त गायब बनेका थिए। तर त्यसयता सिङ्गो प्रहरी संगठनले उनको भेउ पाउन सकेको छैन। प्रसाईं त अहिले पनि प्रहरी गिज्याउँदै कहिले मन्दिर त कहिले अन्तै बसेको भिडियो सार्वजनिक गरिरहेका छन्। तथापि सरकारले उनलाई पक्राउ गर्न सकेको छैन। यस्तोमा प्रसाईं भेष बदलेर भारत छिरे भन्नेदेखि हरिद्वारमा लुकेर बसेका छन् भन्नेसम्मका अनुमानहरू सार्वजनिक भएका छन्। तर सत्य के हो भन्ने कुरा चाहिँ अहिलेसम्म कसैलाई थाहा छैन। केवल व्यक्ति मात्र होइन, सिङ्गो राज्य समेत प्रसाईंको सुरागसम्म पुग्न सकेको छैन। तथापि गृह मन्त्रालयदेखि प्रहरी संगठनसम्मले प्रसाईंलाई पक्राउ गरेर ल्याइ छाड्ने आश्वासन बाँड्दै आएका छन्। प्रहरीले आन्दोलनका जनकमान्डर प्रसाईंकै कारण भिड उत्तेजित भएको निष्कर्ष निकालेको छ। प्रहरीले निषेधित क्षेत्रबाट हटाएपछि तिनकुनेको मञ्चबाट प्रसाईंसहित रविन्द्र मिश्रले संसद भवन, सिंहदरबार र विमानस्थल कब्जा गर्न माइकिङ गरेको र त्यसपछि प्रदर्शनकारी उत्तेजित हुँदै तोडफोडमा उत्रिएको प्रहरीको दावी छ। यही कारणले राप्रपा नेता मिश्र र महामन्त्री धवल शमशेर राणा सहितका व्यक्तिलाई नियन्त्रणमा लिएको र अब फरार प्रसाईंलाई खोज्न विशेष टोली सक्रिय पारेको प्रहरीले बताएको छ।
अनुसन्धानकै क्रममा छ र हामी खोजीमै छौँ र हामी छिटै पक्राउ गर्छौँ भन्ने हामी विश्वस्त छौँ, एउटा कुरा। र दोस्रो कुरा त्यो मान्छे किन कसरी भाग्यो भन्ने भन्दा पनि अब डेफिनेटली त्यो ठाउँमा ठुलो उहरू अवस्था थियो र प्रहरीले उसलाई पक्राउ गरेर लिएर जाँदै गर्दाखेरि अब त्यो ठुलो भिड भएको कारणले गर्दाखेरि त्यो अलिकति सम्भव भएन। तपाईँले अब यसलाई हामी त्यसरी त्यो हिसाबले पनि लियौँ र त्यसले गर्दाखेरि अब डेफिनेटली अब उसले गएर हुन त अब त्यो पहिलेको भिडको उद्देश्य त्यही थियो सुरुदेखि नै, त्यसमा ऊ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य देखिएको थिएन, तर पनि अब पछिल्लो अवस्थामा ठुलो घटना चाहिँ हुन पुग्यो। संसद भवन, सिंहदरबार र एयरपोर्ट कब्जा गर्न जानुपर्छ भनेर भिडलाई दुर्गा प्रसाई त्यसपछि रविन्द्र मिश्रले त्यहाँनिर गएर माइकिङ गरेको अवस्था देखिन्छ। यसले समष्टिगत रूपमा चाहिँ त्यहाँ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य नभइकन त्यहाँनिर गएर अन्य क्रियाकलापहरू उक्त भिडबाट उक्त समयबाट भएको अवस्था चाहिँ देख्न सकिन्छ। र सोही सन्दर्भमा त्यसपछि उत्तेजित भएर आएको निस्केको भिडले हामीले गरेको देख्न सक्छौँ भने त्यहाँ धेरै घरहरू तोडफोड भएका छन्।
शुक्रबार राजावादीको प्रदर्शन तित्तर बित्तर पार्न प्रहरीले 250 राउन्ड गोली चलाएको थियो। प्रदर्शनको 6 दिनपछि बुधबार प्रहरी आफैले पत्रकार सम्मेलन गर्दै प्रदर्शनकारी लक्षित 58 राउन्ड गोली चलाएको स्वीकारेको छ। यस्तै प्रहरीले 192 राउन्ड हवाई फायर गरेको थियो। त्यस अलावा प्रहरीले 746 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। यसरी प्रदर्शनकारी लक्षित चलाइएको 58 राउन्ड गोली 18 पुरुष र 2 महिलासहित 20 जनालाई लागेको प्रहरीले बताएको छ, जसमध्ये एकजनाको मृत्यु भइसकेको छ भने 13 जना घाइते भएको प्रहरीले जनाएको छ।
टोटल 20 जना लागेको रहेछ, 2 जना महिला र 18 जना पुरुष गरेर। र त्यसमा चाहिँ यो ऊ पनि छ, के अरे रबर बुलेटसहित क्यालकुलेसन गर्दाखेरि टोटल 20 जना देखिन्छ।
अहिले पनि उपचाररत अस्पतालमा चाहिँ कति हुन्छ सर?
13 जना टोटल। उसमा चाहिँ ग्यास सेल 746 छ, त्यस्तै ब्ल्याङ्क राउन्ड छ 192, त्यसै 58वटा लाइभ राउन्ड छ र पेस्तोलको गोली 2 राउन्ड छ।
राजावादीको प्रदर्शनका क्रममा गोली लागेर किर्तिपुर 4 गाम्चाका सबिन महर्जनको मृत्यु भएको थियो भने कोटेश्वर स्थित शङ्कर मार्गमा रेबिका खत्री र उनका दाजु दिनेश खत्री घाइते भएका थिए, जबकि उनीहरू कोही पनि प्रदर्शनकारी थिएनन्, तर प्रहरीले सडकमा देखिएका उनीहरूलाई गोली चलाएको थियो। यसरी हेर्दा प्रहरीबाट राजावादीको प्रदर्शनमा अत्याधिक बल प्रयोग भएको देखिन्छ, जसले राजावादीको प्रदर्शनका केही घटनाहरू शङ्कास्पद बनाएको छ। आन्दोलनकारीमाथि दमनको शैलीमा प्रहरीले भिड उक्साएर उत्तेजित पारेको आशंकामा बल पुग्ने केही भिडियोहरू बाहिरिएका छन्। सार्वजनिक प्रमाण र भिडियोमा प्रहरीले निहत्ता सर्वसाधारणमाथि गोली चलाएको खुलासा भएको छ, जसको आलोचनापछि गृहमन्त्री रमेश लेखकलाई विवादबाट बचाउन प्रहरीले राजावादीको प्रदर्शनलाई हिंसात्मक भनेको हुन सक्ने आरोप लागेको छ। गृहमन्त्री लेखकको त आलोचना मात्र नभई सर्वसाधारणदेखि रासोपासम्मले राजीनामा माग गरेका छन्।
तिनकुनेको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानबिन होस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कमजोरीलाई लुकाउने कोसिस नगरोस्। म के भन्नु, संयोगले दुईपटक गृहमन्त्री भएको मान्छे हुँ, तर मलाई दुःख लाग्छ 4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ मलाई थाहा छैन। 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्। मलाई केही पनि भन्नु छैन।
हुन त विगतको पृष्ठभूमि धेरै राम्रो नभएका मेडिकल व्यवसायी दुर्गा प्रसाईं कमान्डर रहेको राजावादी आन्दोलनमा प्रदर्शनकारीले उग्रताको सीमा ननागेका होइनन्, तर उनीहरूलाई उक्साउन राज्यले भिडमा अश्रुग्यास हान्नेदेखि भिड भड्काउन निहत्ता नागरिकमाथि गोली चलाएको भिडियो सार्वजनिक भएका छन्। सबिनमाथि गोली हानेर प्रहरीले भिड उकासेको थियो। यति मात्र होइन, निर्दोष खत्री दाजुबहिनीमाथि अनाहकमा गोली प्रहार गरेको खुलासा भएको छ। राजावादी आन्दोलनको भेउसम्म नपाएकी विद्यार्थी रेबिकामाथि प्रहरीले गोली चलाएको भिडियो बाहिरिएको छ, जबकि उनलाई राजनीतिमा न चाख थियो न आन्दोलनको जानकारी। आफ्नै पढाइ र काममा व्यस्त हुने जडीबुटीको सामान्य ग्रोसरीमा काम गरेर खर्च धान्दै आएकी थिइन्, तर कामबाट कोठा जाँदै गर्दा उनीमाथि प्रहरीले गोली चलाएको थियो। बाटोमा सुरक्षाकर्मी दौडेको देखेर डराएकी रेबिकाले दाई दिनेशलाई लिन बोलाएकी थिइन्। दिनेश लगत्तै बहिनी लिन आए र मूल सडकमा भेटिएर गल्लीतिर लागेका थिए, तर कोठामा पुग्नै लाग्दा दुवै दाजुबहिनीमाथि प्रहरीले गोली चलायो। आफ्नै तिघ्रामा गोली लागेका दिनेशले जसोतसो घिस्रिँदै बहिनीलाई नजिकैको क्लिनिकसम्म पुर्याएका थिए। त्यसपछि मात्र ब्यान्डेज गरेर उनीहरूलाई सिभिल अस्पताल लगिएको थियो, जहाँ दुवैको उपचार भइरहेको छ, तर रेबिका खतरामुक्त भएकी छैनन्। प्रहरीले भने रेबिका र उनका दाजुलाई झुक्किएर गोली लागेको भन्दै आफ्नो बचाउ गरेको छ।
प्रदर्शनकारी यतापट्टि थियो, यहाँनिर जुन ठाउँमा उहाँहरू भएको ठाउँमा होइन, त्यसपछि उहाँहरूलाई त्यो हिसाबले पनि होइन, यतापट्टि जुन भएको थियो यतापट्टिबाट रिफ्लेक्ट भएको हुने अवस्था चाहिँ हुनसक्छ। त्यसलाई हामी विस्तृत अनुसन्धान पनि गरिरहेको छौँ। त्यो अरू अन्य अनुसन्धानमा हाम्रा धेरै चिजका कुराहरू अहिले आपराधिक अनुसन्धान भइरहेको अवस्थामा यो सबै क्षेत्रको त्यहाँ भएको हामीले एभिडेन्सहरू कलेक्सन गर्दैछौँ। जसरी अहिले हामी यो हेर्दैछौँ त्यस्तै सिसिटिभीहरू अन्य विभिन्न स्थानको हेरेर हामीले देख्न सकिन्छ। सबै गोलीहरू जति अहिलेसम्म गोली लागेको छ हामीले अनुसन्धान गरिरहेको छौँ, बाँकी थप डिटेल अनुसन्धान पनि गर्दैछौँ र त्यसमा के देखिन्छ भने गोली जति लागेको छ अगाडि भएर लागेको अवस्था देखिन्छ।
त्यो कस्तो अवस्थामा चाहिँ हानिएको थियो भन्ने?
होइन, गोली हान्ने अवस्था एउटा मात्रै हो, दुईटै चिजहरू। या हामी ठुलो धनधनको क्षति हुने बेलामा हामी गोली प्रहार गर्छौँ, या आफ्नै ऊ हिसाबले रोक्न सक्छौँ या अन्य व्यक्तिको प्रोटेक्सनको लागि पनि गोली प्रहार हुन्छ।
विश्वासपात्र फेरिरहने पूर्व राजा ज्ञानेन्द्र शाहको अस्थिर स्वभावले राप्रपा र राप्रपा नेपालका नेता छाडेर प्रसाईं रोजिएका थिए। फागुन 7 गते ज्ञानेन्द्र शाहले अब देशलाई आफ्नो खाँचो रहेको सन्देश जारी गरेपछि यसैलाई आड मानेर राजावादीहरू पूर्व राजा फर्काउने प्रदर्शनमा उत्रिएका हुन्। यसैबाट उत्साहित ज्ञानेन्द्रले नवराज सुवेदीलाई संयोजक बनाए अनि लगत्तै प्रदर्शन गर्न एउटा संयुक्त जनआन्दोलन समिति बन्यो। सुवेदीको समितिमा राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर मात्रै हटाए। प्रदर्शनको एक दिन अघि समितिले अराजक स्वभावका प्रसाईलाई जनकमान्डर घोषणा गर्यो। त्यही दिन प्रसाई ज्ञानेन्द्रसँग 2 घण्टा वार्ता गरेर फर्किएका थिए। लगत्तै भोलिपल्ट काठमाडौँको तीनकुनेमा राजसंस्थाको पक्षमा प्रदर्शन भयो। यो प्रदर्शनको भिड यति अराजक र उत्तेजित थियो कि जो हिंसा, लुटपाट र आगजनीमा उत्रियो, जहाँ दुईजनाको ज्यान जाँदा थुप्रै सार्वजनिक र निजी सम्पत्ति आगजनी र तोडफोड भए। यी सबैको अब्जस आन्दोलनका कमान्डर प्रसाईको थाप्लोमा पर्नु स्वाभाविक नै हो, तर यतिबेला उनी फरार छन्। प्रसाईलाई पक्राउ गर्न खोज्दा समेत उनी सम्पर्कविहीन भएका छन्। सुरुमा जहाँ बोलाउँछौ त्यहीँ आउँछौ भनेर माँ कसम खाई खाई चेतावनी दिने प्रसाई अहिले पक्राउ गर्न उनकै घर पुग्दा पनि भेटिएका छैनन्। यस्तोमा उनले खाएको माँ कसम चाहिँ अहिले भाइरल बनिरहेको छ।
म माँ कसम भाग्दै भाग्दिनँ, म माँ कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ। म यिनीहरूले मलाई चिनेकै रहन्छ। मैले एकछिन नि, मलाई त लैजाउन् न। म नेपालभित्र नेपाली खोज्ने मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ।
हुन त आन्दोलनका कमान्डर बनाइए लगतैबाट प्रसाईबाट हुने उपद्रवको कल्पना भइसकेको थियो, तर राज्यले भिड उकास्न र उत्तेजित पार्न भूमिका खेलेपछि प्रसाईको नेतृत्वमा भएको प्रदर्शनमा ठूलो जनधनको क्षति भयो। त्यसपछि तीनकुनेबाट भागेर प्रसाई इमाडोल स्थित विवादित धर्मगुरु पुष्कर खतिवड़ाको घरमा गएर करिब 1 घण्टा जति बसेको र त्यहाँबाट मोबाइल अफ गरेर फरार भएको प्रहरीले बताएको छ। आफूलाई धर्मगुरु भन्ने खतिवड़ा भने पक्राउ परिसकेका छन्, तर आमा कसम खाई खाई जहाँ बोलाउँछौ त्यही आउँछौ भनेर चेतावनी दिने प्रसाई चाहिँ यतिबेला प्रहरीलाई छलेर सुइकुच्चा ठोकेका छन्। उनी कहाँ छन् यसको कुनै अत्तो पत्तो छैन। शुक्रबारे प्रदर्शनकारीलाई अराजक बन्न उक्साउँदै प्रसाई तीनकुनेबाट निजी गाडीमा बाहिरिएका थिए, जहाँ उनले आऊ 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 भन्दै प्रदर्शनकारीलाई प्रहरीको घेरा तोड्न उकासेको आह्वान यतिबेला भाइरल बनिरहेको छ।
तिनकुने क्षेत्र हो। उहाँ आफै आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफ्नै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाईं प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यसरी तीनकुनेबाट बाहिरिएका प्रसाई फरार भएको मौकामा प्रहरीले उनका कार्यकर्ताहरू भने भटाभट पक्राउ गरिरहेको छ। तर राजावादीहरूका आन्दोलनका जनकमान्डर प्रसाई फरार रहँदा अनि मिश्र र धमल शमशेर पक्राउ परेर म्याद थप भई मुद्दा चल्ने हुँदा पनि आन्दोलन जारी राख्ने नै राजावादीहरूले निर्णय गरेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक सुवेदीले भने आफू नजरबन्दमा परेको भन्दै कार्यवाहक नेतृत्व संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङलाई सुम्पिएका छन्। यस्तोमा अब राजावादी आन्दोलनका संयोजक गुरुङ बनेका छन्। 240 वर्ष लामो शाहवंश शासन अन्त्य गर्दै 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। तर गणतन्त्र स्थापनाको 17 वर्षपछि फेरि देशभर राजसंस्था पुनर्स्थापनाको विषय बहसको विषय बनेको छ। राप्रपा र राप्रपा नेपालले गणतन्त्र स्थापनादेखि नै राजसंस्थाको वकालत गर्दै आएका छन्। कुनै बेला राजाको नाम लिँदा समेत प्रतिगामीको बिल्ला भिराइने देशमा अहिले 14 जना प्रतिनिधि सभा सदस्य छन्। तर संसददेखि सडकसम्म जुन दलले राजसंस्थाको बहस चलायो त्यसैलाई बाइपास गर्दै पूर्व राजा भने प्रसाईमा विश्वस्त देखिए। तर उनै प्रसाई नेतृत्वको प्रदर्शनले शुक्रबार तीनकुनेमा विध्वंस मचायो, जसले प्रसाई पक्राउ पर्ने सम्भावना उच्च छ। तर उनी पक्राउ परिहालेका भने छैनन्। यस्तोमा प्रदर्शन स्थलबाट प्रसाईलाई भाग्न प्रहरीकै ग्रीन सिग्नल मिलेको सम्मका आशंकाहरू भएका छन्। यति मात्र होइन, सरकारले जोगाएकै कारण प्रसाई पक्राउ नपरेको भन्ने आंकलनहरू पनि हुन थालेका छन्। हुन त प्रसाई पक्राउ परे पूर्व राजासँगको संवाददेखि योजना छताचुल्ल हुन सक्ने भय राजावादीलाई छ भने उनी पक्राउ परे गणतन्त्र मासेर राजतन्त्र ल्याउन खोज्ने प्रसाई जेल गए खुसी हुनेहरू उनी पक्राउको कामना गरिरहेका छन्। तर घरिघरि फेसबुकमा भिडियो हाल्दै म यहाँ छु भन्दै सरकारलाई गिज्याइरहेका प्रसाई छुन सरकार डराएको त होइन भन्ने आशंका छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, तीनकुनेमा भएको राजावादीको प्रदर्शनका केही घटनाहरू शंकास्पद छन्। आन्दोलनकारीमाथि दमन शैलीमा प्रहरीले भिड उक्साउन अनि उत्तेजित पार्न भूमिका खेलेको आशंकामा बल पुग्ने भिडियोहरू सार्वजनिक भएका छन्।
सार्वजनिक भिडियोमा प्रहरीले निहत्था सर्वसाधारणमाथि गोली चलाएको खुलासा भएको छ, जसको आलोचनापछि गृहमन्त्रीलाई विवादबाट बचाउन राजावादीको प्रदर्शनलाई हिंसात्मक भन्दै यसको दोष जति सबै दुर्गा प्रसाईको थाप्लोमा हालेको हुन सक्ने आशंका छ। हुन त न विगत न वर्तमान राम्रो भएका प्रसाईं सुरुबाटै अराजक शैलीका हुन्। उनकै कारण तिनकुनेमा राजावादी उग्र बनेको कुरा नकार्न सकिँदैन। त्यसमाथि अन्य नेता पक्राउ परेर हिरासत पुग्दा उनी फरार हुनुले पनि उनले माँ कसम खाँदै भाग्दिन भनेर गरेको वचन खेर गएको देखिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पैदल यात्रीका कारण अस्तव्यस्त बनेको काठमाडौँका सडक सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्ने गर्छन्। यो सङ्ख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका नाममा विभिन्न अभियानहरू नल्याएका होइनन्, तर तीमध्ये अधिकांश फन्डामा सीमित भए अनि धेरै असफल रहे। यसमा कतै न कतै पैदल यात्रु पनि दोषी छन्। लापरवाह र मनलग्दी बाटो काट्ने पैदल यात्रीकै कारण पनि काठमाडौँका सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यो सबै प्रकरणको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन। पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम। मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी गुड्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जताभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जताभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना, जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौँका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा, होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त। यिनीहरूलाई कुनै फाइनको सिस्टम राख्नु पऱ्यो, होइन? त्यो भए अलिकति चेतना हुन्थ्यो कि। देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलागिकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैन। यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ सो नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरूभित्रै आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ, सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्, आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ, अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो, तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ।
हामीले पटक पटक यस्तो सचेतना कार्यक्रमहरू ल्याउँछौँ। बेला बेलामा उहाँहरूलाई चाहिँ अवेर हुने हिसाबले हामीले ल्याएका हुन्छौँ। हामी साथसाथै सामुदायिक प्रहरीसँग मिलेर पनि ट्राफिक र सामुदायिक प्रहरीको संयुक्त रूपमा पनि हामीले यस्ता चाहिँ समुदायमै गएर पनि कार्यक्रमहरू गर्छौँ, रोडमै पनि कार्यक्रमहरू बेला बेलामा गरिराखेका हुन्छौँ। यति गर्दा गर्दै पनि कता कति त हामी देख्न सक्छौँ जेब्रा क्रस छ, जेब्रा क्रसबाट नगर्ने, अलिकति त्यसको दाहिने बायाँबाट पनि बाटो क्रस गरिदिने, ओभरहेड ब्रिजहरू छ छेउछाउमै त्यहाँबाट नगरिदिने, यस्तो चाहिँ हामी अहिले पनि देख्छौँ। हामीले सचेतना कार्यक्रममा त ल्याउँदैछौँ, ल्याउँदा ल्याउँदै पनि यस्तो चाहिँ केही देखिन्छ। जथाभावी बाटो काट्ने बित्तिकै दुर्घटना निम्तिने सम्भावना चाहिँ अत्याधिक हुन्छ होइन। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भएको पनि छ। हामी उहाँहरूलाई पटक पटक यस्ता चाहिँ अभियान नै ल्याएर पनि हामीले उहाँहरूलाई सचेत गराइराखेका हुन्छौँ र पनि यता कता काटेको देखिन्छ अझै पनि। अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जथाभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ यसै जथाभावी बाटो नकाटिदिनुहोस्, ठाउँ सम्बन्धित ठाउँ जेब्रा क्रसलाई नै प्रयोग गरिदिनुहोस्, आकाशे पुल छ आकाशे पुल नै प्रयोग गरिदिनुहोस्, रातो बत्ती छ रातो बत्तीमा कुर्नुहोस् होइन, रातो बत्ती बलेपछि मात्रै हिँड्नुहोस्। यो चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँका साँगुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झनै बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी साना ठुला 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरी आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनुमा पैदल यात्रीले ट्राफिक नियम नमान्नुदेखि उनीहरूको चेतना स्तरसम्म मुख्य कारण रहेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैलाउने काम गरे पनि त्यो झारा टार्नेमा सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।